Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepali काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइराला र नेता प्रकाशमान सिंह पार्टी उपसभापति विमलेन्द्र निधिको निवासमा पुगेका छन्। काङ्ग्रेसको 14औं महाधिवेशन नजिकिँदै गइरहेका बेला सभापति पदका लागि तीन दावेदार बीच सोमबार निधिको निवासमा छलफल भएको छ। निधिले आफ्नो वैवाहिक वार्षिकोत्सवको अवसरमा लन्चका लागि कोइराला र सिंहलाई निम्तो गरेका थिए। वैवाहिक वर्षगाँठको अवसर पारेर निधि निवासमा भएको भेटमा तीन नेताले पार्टीको आसन्न अधिवेशनको महाधिवेशनका विषयमा छलफल गरेका हुन्। बैठकमा सहभागी नेता सिंहले भने, पार्टी महाधिवेशनका विषयमा छलफल गर्यौं, कुराकानी गर्दै जाने सल्लाह भएको छ। महाधिवेशन केन्द्रित भएर कुनै निर्णय भने गरि नसकिएको उनले बताएका छन्। संवादले निरन्तरता पाउने सिंहले बताएका छन्। विपक्षी गठबन्धन र कोरोना महामारीका सन्दर्भमा ती पनि तीन नेताबीच छलफल भएको बताइएको छ। बाढी पहिरो पीडितलाई राहत तथा उद्धारमा सरकार सक्रियता नदेखाएको प्रति कुरा भएको नेता सिंहले बताएका हुन्। तिनैजना नेता आसन्न महाधिवेशनमा सभापतिका प्रत्याशी हुन साथै काङ्ग्रेसमा तिनै नेताको पारिवारिक विरासत पनि रहँदै आएको छ।